देखिरहन्छ।
खिचा।
तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ तपाईँहरूलाई सुर्खेतको एकदम प्रख्यात जुनको बारेमा तपाईँहरूले गीत पनि सुनिसक्नु भएको छ, सुर्खेतमा बुलबुले ताल भन्ने गीत। हामी चाहिँ तपाईँहरूलाई आज त्यो सुर्खेतको एकदम पर्यटक कर्णाली प्रदेशकै एकदम राजधानी सुर्खेतको, कर्णाली प्रदेशकै राजधानी सुर्खेतको एकदम प्रख्यात पर्यटन स्थल बुलबुले आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। बुलबुले कस्तो छ भनेर हामी चाहिँ एकदम जाने बाटोमा छौँ। यो चाहिँ एकदम जाने बाटो चाहिँ एकदम राम्रो छ, रुखहरू छ, रुखहरू चाहिँ कलरिङ गरिएको छ र रोड चाहिँ एकदम राम्रो छ, रोड पिच गरिएको रोड छ र बाहिर चाहिँ नालीहरूको पास गरिएको छ, एकदम राम्रो सुन्दर बनाइएको छ। सुर्खेतको एकदम अहिले जुन रारा पर्यटन वर्ष 2075 भनिएको छ, त्यसरी नै रारा पर्यटनभित्र पनि पर्न सफल एकदम सुर्खेतको घुम्नै लायक ठाउँहरूमध्ये नम्बर 1 मा पर्न सफल सुर्खेतको प्रख्यात पर्यटन स्थल र पिकनिक स्थल पनि बुलबुलेमा तपाईँहरू आज देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई बुलबुले देखाउन गइरहेका छौँ, तपाईँहरूलाई हामी बुलबुले देखाउन गइरहेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ, म हिँडिरहेको छु। हाम्रो क्यामेरामा चाहिँ हाम्रो आदरणीय एकदम प्रिय भाइ ध्रुवराज गिरीजी हुनुहुन्छ र म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। तपाईँहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ थिङ्क नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ। तपाईँहरूले यो टिभीमा आफ्नो रातो बटनमा चाहिँ सब्सक्राइब लेखिएको हुन्छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला कृपया। तपाईँहरूलाई हामी यस्तै यस्तै विभिन्न पर्यटन स्थलहरूमा देखाउनेछौँ। हामी चाहिँ तपाईँलाई काँक्री बिहार पनि देखाउनेछौँ र अहिले बुलबुले देखायौँ। हामी चाहिँ बिहान देउती बजे गएका थियौँ र हामीले देउती बजेमा चाहिँ अलिकति अँध्यारो भएको कारणले गर्दा भिडियो बनाउन सकेका छैनौँ। तपाईँहरू देखिराख्नु भएको छ। अहिले चाहिँ हामी चाहिँ बुलबुले सुर्खेतको एकदम प्रख्यात स्थल बुलबुलेको हामी गेट नजिक नजिक आइपुगेका छौँ र यहाँ चाहिँ एउटा मन्दिर छ, जुन मन्दिरमा चाहिँ एकदम विवाह गरिन्छ। यस मन्दिरमा चाहिँ हामी चाहिँ त्यहाँ गइरहेका छौँ र उहाँ चाहिँ मन्दिरमा चाहिँ पुजारी बाले पूजा गरिराख्नु भएको छ। र यो सुर्खेतको बुलबुलेको चाहिँ यहाँ चाहिँ पार्किङ स्थल पनि हामीले देखिसकेका छौँ। पार्किङ स्थल पनि एकदम सुन्दर छ, राम्रो छ, पार्किङ लेखिएको छ। र हामीलाई चाहिँ अब यहाँ जान हाम्रो चाहिँ गेटमा एकजना मान्छे बस्नुभएको छ। हामीले चाहिँ त्यहाँ केही बुलबुले धामको लागि विकासको लागि हामीले चाहिँ केहीको टिकट काट्नुपर्ने हुन्छ। हामी चाहिँ त्यो टिकट काट्नतिर लाग्छौँ। टिकट काट्ने हुन्छ।
बनाउनु नि त 5 रुपियाँ त ल।
तपाईँहरू देखिराख्नु भएको छ मन्दिर, जुन मन्दिरमा चाहिँ हामीले भगवान्को यहाँ दर्शन गर्न पाइरहेका छौँ। गायत्री मन्दिर, हामी चाहिँ गायत्री मन्दिरमा छौँ अहिले। तपाईँहरू देखिराख्नु भएको छ। चाहिँ हाम्रो भगवान् शिव भगवान्जीलाई हामी देखाउन गइरहेका छौँ। हाम्रो यहाँ शिव भगवान्जी हुनुहुन्छ हाम्रो चाहिँ यहाँनिर उहाँले चाहिँ दर्शन गर्नुभएको छ। हामी बुलबुलेको गेट पास गरिसकेका छौँ। तपाईँहरूले जुन यो स्टाइल छ गमला राखाइको स्टाइल एकदम राम्रो छ, एकदम राम्रो लागिरहेको छ मलाई। यो जुन गमला राखेको स्टाइल पनि एकदम राम्रो लागिरहेको छ मलाई। हामी चाहिँ यो जुन सुर्खेतको एकदम पर्यटकीय स्थल बुलबुलेमा हामी गइरहेका छौँ। हामीले चाहिँ बुलबुलेको जुन बारेमा हल्का सर्ट भिडियो बनाएका छौँ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँ सब्सक्राइब गरिदिनु होला कृपया हाम्रो युट्युब च्यानललाई। तपाईँले चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। सुर्खेतको पर्यटन र कर्णाली प्रदेशकै विभिन्न किसिमका ठाउँहरूको भिडियो हामी बनाउनेछौँ। त्यसको बारेमा हामीले बनाउने प्लान बनाएका छौँ। यो चाहिँ हाम्रो पिपल पानी हालिन्छ। यहाँ चाहिँ जुन मान्छेहरू बितेपछि यहाँनिर चाहिँ पिपल पानी हालिन्छ र यहाँ चाहिँ बस्ने ढङ्गहरू हुन्छ। हामी अब तपाईँलाई बुलबुले ताल देखाउन गइरहेका छौँ। जुन बुलबुले ताल तपाईँ देखिराख्नु भएको छ माथि, यहाँ चाहिँ माछाहरूलाई एकदम चारो हालिएको छ।
सुर्खेतको बुलबुले ताल लगभग यो एकदम पुरानो ताल, यहाँ चाहिँ आफै भित्रैबाट मूल जसरी पानी आइरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ बुलबुले ताल। र यहाँ चाहिँ उतातिर महिलाहरूको लागि नुहाउने स्थल बनाइएको छ भने यतातिर पुरुषको लागि। सुर्खेतमा एकदम पानीको समस्या भएको कारणले गर्दा प्रायः जसो मान्छेहरू शनिबार लगायत विभिन्न विधाहरूमा यहाँ चाहिँ नुहाउन आउने गरेको हामीले बुझेका छौँ। हामीले चाहिँ तपाईँलाई धाराहरू देखाउन गएका छौँ यहाँ चाहिँ। र यो चाहिँ बुलबुलेको एकदम आकर्षक बिन्दु, आकर्षक रहेको छ। यो चाहिँ तपाईँले देखिराख्नु भएको छ। बुलबुलेमा चाहिँ एकदम फुलहरू छ, सबै छ, हेरिराख्नुहुन्छ।